थाहा पनि त हुनु पर्यो र केही किताबमा लेखेको हुन्छ, नेपालमा फलानु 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 बिरामी छ भने एउटा बुक बनाएर चाहिँ प्रचार गरेका हुन्छन् र हुँदैन नि त। हामी जस्तै चर्चित भएका व्यक्तिहरूसँग आउने त हो बिरामीहरू पनि, या त आफन्तीसँग जान्छन् या हामी जस्तै चर्चामा आएका व्यक्तिहरूलाई खोज्दै तलास्दै आउने हुन्। अनि पो बल्ल सहयोग हुने हो र उनीहरूलाई तपाईँ डाइरेक्ट कहिले सहयोग गर्न जानुभएको छ? कसैको न कसैको माध्यमबाट जानुहुन्छ नि बिरामीहरूलाई सहयोग गर्न पनि, बिरामी अथवा कोही पनि पीडित व्यक्तिहरूलाई। त्यसरी बुझौँ क्या हामीले, बुझ्नुभयो? हामी जस्ता चाहिँ सबैले बिरामीले पनि त चिन्नु पऱ्यो। तपाईँलाई को कोलाई, तपाईँलाई कतिजनाले चिन्नुहुन्छ भन्नुहोस् त मलाई? कतिजनाले चिन्नुहुन्छ र बिरामी तपाईँहरूसँग आउँछन् मलाई सपोर्ट गर भन्दै? तपाईँलाई चिन्न पनि त पऱ्यो बिरामीले। तपाईँलाई सायद आफ्नै रिलेटिभका मान्छेले त चिनिया होनन्, आफ्नै दाजुभाइले चिनिया होनन् सबैले। Mister Bipin, thank you so much. अनि बिरामीले कहाँबाट, बिरामी पीडितहरूले कहाँबाट चिन्छन् तपाईँहरूलाई? त्यो बिरामी पीडितहरूले चिन्नलाई पनि त एउटा चर्चामा आएको व्यक्ति चाहियो, चाहे कोही पनि होस्, चाहे त्यो समाजसेवी होस्, चाहे त्यो टिकटकको होस्, चाहे त्यो फेसबुकको होस्, चाहे त्यो राजनेता होस्, चाहे त्यो कुनै पनि संस्थाको मान्छे होस्, एउटा चिनिएको व्यक्ति, चर्चित व्यक्ति चाहिन्छ के सपोर्ट गर्नको लागि, अनि बल्ल सपोर्ट हुन्छ। तपाईँले लास्ट टाइम इन्द्रेणीमा पठाउनु नि त पैसा जति, किनकि इन्द्रेणीले चिनाएको थियो, एउटा ग्रुप संस्था बनिएको थियो। अरू अरू पनि कोकाना आए छैन पर दुनियाँभरका तिनी पनि त चर्चित व्यक्तिहरू थिए जसले
नमस्कार नमस्कार वर्षाजी लगायत।
समाज सेवाहरू गरे, तिनी पनि त चर्चित व्यक्तिहरू, तिनैलाई लगेर तपाईँहरूले दिनुहुन्थ्यो कमाएको पैसा, होइन र? अनि के भन्दै हिँड्नुहुन्छ त? दुखी गरिबहरूलाई चाहिँ मद्दत गर्नुहोस्, यस्तालाई गिफ्ट नफाल्नुहोस्। दुखी गरिबलाई कसरी मद्दत गर्नुहुन्छ तपाईँहरूले? के डाइरेक्ट चिन्नुहुन्छ तपाईँहरूले कसैलाई? दुखी गरिबलाई गर्न पनि त एउटा संस्था चाहियो, एउटा ग्रुप चाहियो, एउटा चिनेको व्यक्ति हुनु पर्यो। कसको थ्रु गर्नुहुन्छ? कुनै योजना छ तपाईँहरूलाई? के त एउटा संस्था खोल्नुहोस्, समाज निर्माण गर्नुहोस्, उनीहरूलाई चाहिँ सबै मिलेर चाहिँ थोत्रै उठाएर चाहिँ नपर सपोर्ट गरौँ भनेर। त्यसो हो के? मिस्टर विपिनजीलाई सबैले फलो गर्नुहोस्। हामीबाट पनि त धेरैलाई भएको छ नि त साथी हो, हेर्नु न तपाईँहरूले कति भिडियो आएछन्, कति चाहिँ नपर बिना भिडियो नबनाइकन चाहिँ गरिएको छ। अहिलेसम्म कति मैले चाहिँ नपर कति गरेको छु थाहा छ? यो भन्ने कुरा पनि होइन कि आफूले सहयोग गरेको मद्दत गरेको बार बार भन्ने कुरा होइन। तपाईँहरूले देखिरहनुहुन्छ कतिलाई कसैले त गेसमा पनि लिन्नन्। हेर्नुहोस् बिरामीहरूलाई, मैले हेर्नुहोस् हप्ता 15 दिनमा एक दुईचोटि बिरामीहरूलाई ल्याएर आफूले 2-3 घन्टा उनीहरूलाई टाइम दिएर आफूले सकेको गर्ने, नसकेको अरूबाट हेल्प दिलाइदिने, त्यो पनि त ठुलो काम हो नि त। कौना संस्थाले चाहिँ नभए आफैले गरेको हुन्छ र सबै अरूबाट उठाएर गर्ने त हुन् र। कौनो ग्रुप त्यस्तो, कौनो संस्था त्यस्तो, कौनो समाज त्यस्तो बनेको छ जो एक्लै व्यक्तिले चाहिँ नपर सपोर्ट गर्छ, सहयोग गर्छ? सबैले सबैसँग थोत्रै थोत्रै उठाएर गर्ने त हुन्। कमसेकम यो टिकटक छ र आज चाहिँ नपऱ्यो केही व्यक्तिहरूलाई चाहिँ नपऱ्यो, केही दुखी केही बिरामीहरूलाई सहयोग धेरै भएको छ टिकटकबाट। उनीहरूले बिरामीहरूले चाहिँ आफै भन्छन् टिकटक छ र हामीले चाहिँ केही न केही हौसला पाएका छौँ। किन बुझ्नुहुन्न यिनी कुराहरू तपाईँहरू? केही न केही त हर कसैले सपोर्ट गरे नि, कोही बिग म्याच खेल्छन् त्यहाँबाट केही सपोर्ट गर्छन्, कोही के गर्छन्। मेरो मात्रै कुरा गरे भने कतिपय नेपाली भाइ साथीहरूले
नान्सी welcome है, welcome, नमस्ते नान्सी।
थोरै धेरै थोरै धेरै सबैले सपोर्ट गरेका हुन्छ। आफ्नो टाइम आउँदा, आफ्नो समय आउँदा सबैले थोरै धेरै लगेर हर कसैलाई चाहे एउटा कसैले घर बनाइदिन्छन्, सानोतिनो झोपडो भए पनि, कसैले बिरामीको उपचार गरिदिन्छन्, कसैले खाना खुवाउँछन्, कसैले कपडा दिन्छन्, कसैले स्कुलका केटाहरूलाई पढाइदिन्छन्।
शून्य प्रभु नमस्ते।
हर कोहीले चाहिने पर दुःख तकलिफ भएका बेला हर कोहीले गर्छन्। जब कोरोना कालको टाइम थियो हामीले अक्सिजनको लागि कति पैसा उठाएको थाहा छ तपाईँहरूलाई? केही थाहा छ?
जब चाहिँ तपाईँको मेलम्चीमा चाहिँ नपऱ्यो, मेलम्ची उता बाढी पहिरो गयो, त्यहाँ कति पैसा पठाइयो हामीले थाहा छ तपाईँहरूलाई? छैन। हामीले आजबाट हो र मद्दत गर्दै सपोर्ट गर्दै आएको कोरोनाको टाइमबाट, लकडाउनको टाइमबाट, उस्तेरबाट हामीले चाहिँ समाजमा गर्दै आएका छौँ जहाँ आवश्यक पर्छ। कहीँ अक्सिजन, कहीँ चाहिँ नपऱ्यो बिरामीको लागि, कहीँ उपचारको लागि। दिपजङजी welcome छ।
बुस्टिङमा है, बुस्टिङमा, बुस्टिङमा। Thank you so much, thanks lot.
अब आफूले जति सक्यो त्यति गर्ने हो साथी हो। हामीले मस्त हुनु पर्यो, हामीले जति सक्छौँ होइन त्यति दिने हो कि। जतन सौती उतन भौती भन्छन्, जति सक्यो त्यति मद्दत गर्ने हो कि। थोपा थोपा मिलेर चाहिँ समुद्र बन्छ होइन। थोरै गर्ने हो भने पनि एउटा व्यक्तिले चाहिँ थोरै गर्यो भने पनि हजारौँले गर्दाखेरि धेरै हुन्छ।
हस् दिदी, बाबा welcome है, welcome. ल thank you so much है हजुरहरूलाई, thank you so much, thanks lot.
कस्तो लाग्यो आकाशजी मेरो कुरा भन्नुहोस् त हजुरलाई,
हृदयदेखि धन्यवाद। हजुर दाइ।
मेरो कुरा कस्तो लाग्यो हजुरलाई?
ठिक छ, ठिक छ दाइ, एकदम एकदम मैले सुनिरहेको छु, राम्रो छ है। अब यस्तो हो क्या दाइ, टिकटक भनेको जस्ट रमाइलो हो है। हामीलाई चाहिँ के अरे एक छाक रोटी खानको लागि भगवान्ले चार हात खुट्टा दिनुभएको छ होइन। यो टिकटक भनेको जस्ट रमाइलो हो। जो कसैले पनि सपोर्ट गर्नुहुन्छ एकदम निस्वार्थ भावनाले गर्नुहोला भन्न चाहन्छु। रिग्रेट फिल नहोस् क्या, मैले यसलाई यति गरेँ अब के होला कसो होला, मनमा चाहिँ रिग्रेट फिल नहोस् के कसैलाई पनि। त्यही भएर जस्ट रमाइलोको हिसाबले लिनु होला है सबैजनाले, त्यही भन्न चाहन्छु म एकदम। मैले अहिलेसम्म टिकटकमा लाइक लोड, मैले अहिले 30 लेभल पुऱ्याएको छु होइन, मैले आफै लोड गर्छु र प्लस अलिअलि कोइन यताउता आयो भने मैले एक पैसा पनि अहिलेसम्म मैले विथड्र गरेको छैन होइन। त्यो कारणले गर्दा निस्वार्थ भावनाले हामीले चाहिँ यसरी टिकटकमा रमाइलो गरियो भने लाइक सम्बन्ध पनि सबैको राम्रो हुन्छ जस्तो मलाई लाग्छ है, त्यही भन्न चाहेँ।
होइन, तपाईँले विचार गर्नुहोस् त, टिकटकबाट कति संस्था, कति बिरामीहरूलाई, कति दिन दुखीहरूलाई कति मद्दत भएको छ।
हजुर हजुर,
हर कसैले गरे नि त।
भएको छ, भएको छ, एकदम एकदम भएको छ। त्यो पनि हेर्नुपर्छ है हामीहरूले साथीभाइहरू। ब्रोडमै लिएर गर्नुभएको छ दाइले, ब्रोडमै लिएर गर्नुभएको छ, त्यो देखाइराख्नु भएको छ, हामीले देखिराखिएको छ होइन सबैजना।